व्रत लिनुभएको अलिकति मासतिर। हेलो गाइज, आज पनि म फाइनली नयाँ भ्लगमा छु र आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म फाइनल्ली भाटी बाहुनीमा रहेको पानी ट्याङ्की त्यहाँ जान आँटेको। त्यहाँदेखि देखिने सिन तपाईँलाई देखाउँछु। यो पछाडिको चाहिँ मेरै घर हो अनि यता चाहिँ पुरै तोरी खोलिरहेका छन्। यो चाहिँ हाम्रै घरको भाइ हो, त्यो पनि मसँग जान्छ। यतापट्टि चाहिँ पुनम दिदीको घर हो, यो छेउको। त्यो माथितिर ठुलो चाहिँ कटल बुवाहरूको। यो खेत चाहिँ सब रामे कार्कीको ए अध्यायमा दिएको। यतातिर चाहिँ तोरी उखालेको छ, अलिक उताको चाहिँ उखालेको छैन। यहाँदेखि परको गाउँ चाहिँ हर्दीबारी हो।
मोबाइल दामी।
यो घरमा चाहिँ भोलि पूजा छ। यहाँको शोभा दिदीहरूले चाहिँ स्वस्थानीको व्रत लिनुभएको थियो अनि भोलि पूजा छ। हिजै थियो, हिजो चाहिँ जेठो परेर भएन। त्यो पूजाको नि म भोलि तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु। अनि हाम्रो चोक चाहिँ भनेकै चाहिँ अलिक अगाडिको चौतारा हो। यहाँ पछाडि बाइकमा चाहिँ राजु दाइ आइरहेका छन्, ऊ चाहिँ सुँगुर फार्म छ, बाइक एकदमै धर्काउँछन्। हाम्रो चोक चौतारा नि यही हो। यहाँ चाहिँ समीर काकाको दोकान छ। हामी क्यारम बोर्ड धेरै नै खेल्थ्यौँ, बोनस। यहाँदेखि यता चाहिँ भाटी बाहुनी पुगिन्छ। म चाहिँ भाटी बाहुनी जाँदैछु।
बिना कमाएको जस्तो लाग्नु मलाई त।
यो चाहिँ हाम्रो प्रदीप दाईहरूको घर हो।
ए, मैले सुन्छु।
यहाँ
यो त हाम्रो असार हो।
यो चाहिँ रामकृष्ण दाईहरूको र सचिन दाईहरूको घर हो। यतापट्टि चाहिँ स्कुल छ, चाहिँ देवकोटा स्कुल हो। म चाहिँ पहिले 8सम्मै पढेको, यहाँ 8सम्म मात्र छ। तपाईँहरूलाई म भित्र छिरेर पनि देखाउँछु। यही हो पहिले म पढेको स्कुल चाहिँ। यताको भवन चाहिँ थिएन, यो पछाडिको चाहिँ यो भवन चाहिँ थियो, यताको भवन चाहिँ थियो। अनि 8 क्लासमा चाहिँ हामी नै ठुलो थियौँ। हामी पढेको 8 क्लास चाहिँ यही हो। तपाईँहरूलाई म खोलाएर देखाइहाल्छु। यो सजिलो छ। यही हो हामी पढेको 8 क्लास। यहाँ मुनि प्लास्टर चाहिँ भएको थिएन, अहिले चाहिँ प्लास्टर भयो। यतापट्टि गमला छ, यो गमला नि हामीहरू थिएन, पछि रोपेको।
ए नानी, मको पहिलवानी।
राम्रो फुल देखिँदैछ। यतापट्टिको भवन चाहिँ हामी हुँदै थियो। यो चाहिँ देवकोटा आधारभूत विद्यालय हो। यो चाहिँ हाम्रो गोकुल दाईको फर्निचर हो। यहाँ चाहिँ दुईवटा ट्र्याक्टर पनि छ। यहाँको उइस दाई चाहिँ विदेशमा छन्। यहाँदेखि अलिक माथितिर हिँडेपछि चाहिँ हर्दीबारी चम्बारी चोक आउँछ। त्यहाँदेखि नरै नर गयो भने चाहिँ कर्सिया पनि पुगिन सकिन्छ। अहिले चाहिँ फाइनली म चम्बारी चोकमा आइपुगेँ। चम्बारी चोक चाहिँ हो, यताको ठुलो घर चाहिँ हो। यो चाहिँ अनाम चौधरीको, ऊ चाहिँ पछि डक्टर हो। यहाँ अगाडि चाहिँ त्यो दुधवाला अधिकारीको बाइक चाहिँ देख्नुभएको होला, बाइक र ट्याङ्की। यो नहर चाहिँ बाहुनदेखि आएको। भाटी आउनु चाहिँ यहाँदेखि अलिक माथितिर 5 मिनट लाग्छ। तपाईँहरूलाई देखाउँछु। यहाँदेखि यता गयो भने चाहिँ सिंहबान, उताको बाटो चाहिँ सिंहबान पुग्छ। यहाँनिर चाहिँ यहाँ पनि आउनुपर्छ यताको बाटो चाहिँ। र यहाँदेखि चाहिँ अलिकति उँभो गएपछि भाटी बाहुनी आउँछ।
हेलो गाइस, हामी यहाँ
चाहिँ म फाइनली भाटी बाहुनी आइसकेँ। र त्यो पानी ट्याङ्की चाहिँ त्यो माथितिरको झ्याम्मै रुखहरू छ तिनीहरू हो। अनि यो भाइ छैन, यसलाई चाहिँ मैले किन ल्याएको थाहा छ? यसलाई चाहिँ मैले भिडियो गर्दाखेरि साइकल कुदाउँछ, साइकलको कुदाएर मैले भिडियो गर्दा आवाज आउँदैन, त्यसैले ल्याएको। पहिले पहिले चाहिँ म यहीँनिर दुध ल्याउँथेँ बिहान बिहानै जाडोको बेला। अहिले त म डिपो लग्छु। अनि हाम्रो चाहिँ चोक भन्छ नि, चोक चाहिँ खासै ठुलो हुँदैन क्या, अन्त चाहिँ ठुलो हुन्छ। यता चाहिँ सानो एउटा घर एउटा दोकान भयो भने चोक भइहाल्यो। यता चाहिँ अलिक ठुलो चोक भनेको चाहिँ बाहुनी छ, त्यहाँ चाहिँ ठुलो बजार लाग्छ। यतापट्टिको घर चाहिँ हाम्रो साथीको सँगै पढ्थ्यो पहिले अरुण। अहिले चाहिँ त्यो पुरानो बाहुनी जनतामा आइपर्छ। अस्तिको भ्लगमा तपाईँलाई मैले देखाएको थिएँ। अहिले चाहिँ हामी फाइनली पानी ट्याङ्की आइपुगेको छौँ। पानी ट्याङ्की चाहिँ हो, अब यतै जान्छौँ। यहाँ चाहिँ तार छ, यो तारलाई चाहिँ यस्तो गर्ने, आया यस्तो गर्ने। यो भाइ पनि आउँछ। यहाँ चाहिँ सिँढी छ, टाइ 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 सिँढीमा टुइ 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 चढ्ने हो, टुइ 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 चढ्ने हो। ल ल मुनि बस्छ। यसलाई यो भाइले चाहिँ रिङ्गटा लाग्यो अरे, अनि मैले मुनि बस भनिदिएको। टपमा चाहिँ आइपुग्न आँट्यौँ हामी। अहिले चाहिँ फाइनल टपमा आइपुगिसकेँ। टपको सिन चाहिँ वाह यस्तो अरे छ यार, अलिकति मासतिर छ, यहाँ चढेर देखाउँछु म। फाइनल्ली टपमा आइपुगिसकेँ। त्यहाँ तल बाटोमा चाहिँ कल्टे काका हुनुहुन्छ, कता पुगेर आउनुहुन्छ। त्यो भाइ चाहिँ तल ओहो झन्डै उकालो झऱ्यो यार। तल त्यो भाइ चाहिँ तल पुगिसक्यो, त्यसलाई चाहिँ रिङ्गटा लाग्यो अरे। त्यो अर्को अङ्कल चाहिँ हाम्रै गाउँकै हो। अब तपाईँहरूलाई चाहिँ म यहाँदेखि देखिने सिनहरू देखाउँछु कस्तो कस्तो छ। यो चाहिँ हाम्रो घर, त्यो परको स्कुल हो, त्यो देवकोट स्कुल त्यही हो। अहिले मैले तपाईँहरूलाई देखाइहालेँ। अनि यता चाहिँ गाउँ छरेको रहेछ पुरै, सबै गाउँ भएको भए त धेरै राम्रो देखिन्थ्यो। यता यहाँदेखि यता गयो भने चाहिँ बाहुनी पुगिन्छ, 10 मिनट लाग्छ। मेरो साथी चाहिँ त्यही हो, त्यो बिचको केटा कता पुगेर आएको, त्यसको दिदी बहिनी होला। यता चाहिँ घाम अस्ताउन आँटेको छ, अहिले चाहिँ 5:30 भइसक्यो। यहाँ चाहिँ नयाँ वर्षको 7 गते मेला लाग्छ। 2 वर्ष चाहिँ लागेन कोरोनाले गर्दाखेरि, यसपालि चाहिँ लाग्छ होला। अब म यहाँदेखि चाहिँ उत्रिन्छु, कोही मान्छे आयो भने कराउँछन् होला सायद, लड्छ भनेर। यहाँ चाहिँ यस्तो छ यहाँ। मैले चाहिँ तपाईँहरूलाई पानी ट्याङ्कीदेखि देखिने सिनहरू देखाइसकेँ। अब म चाहिँ मुनि उत्रिँदैछु। अहिले चाहिँ म फाइनली पानी ट्याङ्की पुगेँ, हेरी चढी हेरी आइसकेँ। अनि यो भाइ हेर्दा मात्रै सानो, मलाई कुदाउन सक्छ, डबल कुदाउन सक्छ। अनि आजको भिडियो यहीँ सकिन्छ। कस्तो लाग्छ कमेन्ट गर्नु, सेयर गर्नु, मेरो भिडियो पहिलोचोटि हेरिदिन्छ भने सब्सक्राइब गरिदिनु।